पछि त्यो कुरालाई चाहिँ मैले संयोगवश मिलेको कुरा महसुस भयो र मैले भाइ बहिनीहरूसँग चाहिँ ल ठिक छ, तपाईँहरूसँग मैले संयोगवश थेगो मिलाउन गएछु, त्यसको लागि म क्षमा चाहन्छु भनेर उहाँहरूसँग भने। र उहाँहरूले पनि मलाई जस्तो मिडियामा सबभन्दा पहिला उहाँहरू आएर जुन मेरो बारेमा जे कुराहरू गर्नुभएको थियो त्यसको लागि हामीले पनि मिस्टेक बस गल्ती गऱ्यौँ होइन। अनि हामीले हजुरलाई त्यसरी भन्न खोजेका त थिएनौँ, तर अब हामी भाइ बहिनी नै हौँ, हामीलाई त्यसरी बोल्न आएन होला, जानिएन होला, कहिलेकाहीँ मिस्टेक बोल्दाखेरि हुन्छ दाइ भन्ने हिसाबले उहाँहरूले मलाई चाहिँ त्यो खालको एउटा जिज्ञासा राख्नुभयो।
पुष्कल दाइले भन्नुभयो भोलिका दिनमा यस्तो नहोस्। मैले पनि त्यही भन्न चाहन्छु। अब सिर्जना नयाँ नै किन नहोस्, पुरानो नै किन नहोस्, एउटाले गरिसकेपछि अर्को सकेसम्म गर्ने विकृति हामी कसैले पनि नबसालौँ होइन।
नभएको। त्यो चाहिँ अब यस्तो हो, मैले त चोरेको भनेर भनेको छैन होइन, हिजोको दिनमा पनि भनेको छैन, आज पनि भनेको छैन र भन्ने पनि छैन होइन। त्यो यदि भनिहालेको रहेछु भने सरी, मैले त्यसमा भनेको चाहिँ छैन, मलाई थाहा छ होइन।
अब अलिक सोच्नु पर्ला भन्ने कुरा पुष्कर भाइले मलाई पनि भन्नुभयो। दाइ अलिकति अध्ययन चाहिँ गर्नुपर्ने चाहिँ, गीत गाउनुभन्दा अगाडि चाहिँ अरूको गीतहरू पनि अलिक मजाले सुनेर गर्नुपर्ने रहेछ भनेर अनुभव भाइले पनि मलाई भन्नुभयो। यसलाई चाहिँ हामीले त पोजिटिभमा लिएका छौँ। अब कतिपयलाई एउटा के विषय भन्छ भने के आधारमा मिलायो प्रतिष्ठानले होइन, त्यसरी मिलाउनु पाइन्छ भन्ने कुरा पनि भोलि आउँछ। तर त्योभन्दा पनि उहाँहरू मिल्न चाहनुभयो, हामी साक्षी बस्यौँ।
हे चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, मन परेको केटा पो हाई हाई, अरू त सबै दाजुभाइ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com सँगै सम्पूर्ण मिडियामा। म कमल सरगम छु। अब सधैँ हामीले दुःखद खबरहरू ल्याइराखेका थियौँ। यो विषयमा चाहिँ सुरुवातमा हाइलाइट्स पनि हेरिसक्नु भएको छ। कलाकार मिल्दैनन् भन्ने प्रसङ्गहरू चाहिँ आज मेटिएको छ। अन्ततः गायक पुष्कल शर्मा र अर्का कलाकार विशाल रायमाझी सहितको टिम आज मिलेको छ। नक्कले भिनाजु र नक्कले सायद यो दुईटा एउटै गीत एउटै शब्दको विषयमा थोरै विवाद आएको थियो र यो विवादलाई टुङ्ग्याउने क्रममा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एउटा भूमिका खेलेको छ र यो सँगै उहाँहरू कुन हिसाबले मिल्नुभयो यो समग्र कुराकानी आज तपाईँहरूको बिचमा सँगै रहेर सायद पहिलोचोटि उहाँहरू अन्तर्वार्ता दिँदै हुनुहुन्छ। हामी सम्पूर्ण मिडियामा सम्पूर्णलाई स्वागत गर्छौँ।
धन्यवाद सर,
धन्यवाद।
Thank you. त्यसै गरी लालीगुराँस, त्यसै गरी नमस्ते अनलाइन हेरेर बस्नुहुने देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा म विशाल रायमाझीको नमस्ते।
सबैलाई नमस्कार।
लगायत हाम्रो पनि नमस्ते, सबैको सम्पूर्ण एकमुष्ट रूपमा नमस्ते।
सबैभन्दा खुसीको कुरा त तपाईँहरू मिलिदिनु भयो होइन। विशालजीलाई धेरै धेरै धन्यवाद।
Thank you.
के हिसाबले मिल्नुभयो? अब सबैलाई यो एउटा प्रश्न रहन सक्छ पुष्कल शर्माबाट।
यस्तो छ, यो विवाद चाहिँ गीतको थेगो मिलो भन्ने थियो होइन। यो थेगो चाहिँ वर्षौँदेखि समाजमा गाइएको थेगो, जसलाई सङ्कलनको रूपमा मैले गरेको थिएँ, त्यसलाई चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ कपी गर्यो, चोर्यो भन्ने खालको एउटा जुन आरोप लगाउनु भएको थियो, त्यसलाई चाहिँ कसरी मिलाइयो भने मैले पनि चोरेको होइन, संयोगवश मिल्यो, मिल्न गयो। बजारमा आइसकेको छ भन्ने मैले पनि थाहा पाइनँ। र अर्को कुरा गाउँघरमा गाइने थेगोलाई सङ्कलनको रूपमा गाउन पाइन्छ भन्ने जुन मैले थाहा पाएको कुरा अनुसार मैले गाएँ। र अनि पछि त्यो कुरालाई चाहिँ मैले संयोगवश मिलेको कुरा महसुस भयो र मैले भाइ बहिनीहरूसँग चाहिँ ल ठिक छ, तपाईँहरूसँग मैले संयोगवश थेगो मिलाउन गएछु, त्यसको लागि म क्षमा चाहन्छु भनेर उहाँहरूसँग भने। र उहाँहरूले पनि मलाई जस्तो मिडियामा सबभन्दा पहिला उहाँहरू आएर जुन मेरो बारेमा जे कुराहरू गर्नुभएको थियो त्यसको लागि हामीले पनि मिस्टेक बस गल्ती गऱ्यौँ होइन। अनि हामीले हजुरलाई त्यसरी भन्न खोजेका त थिएनौँ, तर अब हामी भाइ बहिनी नै हौँ, हामीलाई त्यसरी बोल्न आएन होला, जानिएन होला, कहिलेकाहीँ मिस्टेक बोल्दाखेरि हुन्छ दाइ भन्ने हिसाबले उहाँहरूले मलाई चाहिँ त्यो खालको एउटा जिज्ञासा राख्नुभयो। र हामीले तपाईँलाई चोर भनेका होइनौँ, भन्दा त्यस्तो मिस्टेक गएछ, ठिक छ, गल्ती भयो भनेर उहाँहरूले पनि मसँग माफी माग्नुभयो र मैले पनि उहाँहरूसँग माफी मागेको कारणले गर्दा
यो दुई बिचको आपसी मेलमिलाप।
एकदमै दुई बिचको आपसी मेलमिलाप भयो। र यसलाई मेलमिलापको एउटा जुन दायरामा ल्याउनका लागि, जुन समन्वय गर्नका लागि एउटा हुन्छ नि सम्झौता गर्नका लागि र एउटा निचोडमा जानका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले ठुलो भूमिका खेलेको छ।
र सम्पूर्ण कलाकार मित्रहरू, सम्पूर्ण कलाकार दाईहरू, बहिनीहरू, दिदीहरू, साथीहरू सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
यता विशालजीतर्फ लाग्छु, जस्तो तपाईँहरू बिचमा यो एक समय चाहिँ द्वन्द्व नै भयो, पुष्कलजी पनि मिडियामा जाने, तपाईँहरू पनि मिडियामा जाने हुँदाखेरि चाहिँ बिचमा यो कुरा नमिल्ला कि भन्ने दर्शकहरू बिचको चाहिँ त्यो प्रतिक्रिया पनि आइरहेको थियो। अनि बिचमा पुष्कलजीले पनि बरु गएर मुद्दा हाल्नु, यो म बरु मुद्दा खेप्छु भन्ने तरिकाले प्रतिक्रिया आउँदाखेरि चाहिँ तपाईँहरूले आफूलाई चाहिँ कसरी लिनुभएको थियो र कसरी चाहिँ कसको बढी भूमिका रह्यो मिलाउनेमा, यो पनि खुलाइदिनु होला।
एकदमै यो प्रश्नको लागि एकदमै thank you so much. अब दाइले इन्टरभ्यू दिनुभएको थियो भन्नुभयो होइन, त्यसमा चाहिँ अब मलाई यो मुद्दा मामला यताउतातिर मन पनि पर्दैन, त्यता जान पनि पर्दैन। हामी अब एउटै लोकदोहोरी प्रतिष्ठानकै मान्छे, अब दोहोरी गाएरै अगाडि बढ्ने मान्छे दाइ पनि हामी पनि होइन। अब त्यसमा हामी दाजुभाइ अब किन लड्न पर्यो भन्ने त्यस्तो तरिकाले अगाडि बढ्यौँ। यसमा चाहिँ विशेष भूमिका चाहिँ हाम्रो प्रतिष्ठानको छ, बद्री पंगेनी दाजु लगायत सम्पूर्ण टिम।
यो कसरी मिल्यो? खासमा तपाईँहरू पनि नछोड्ने अडानमा हुनुहुन्थ्यो, पुष्कल दाई पनि म यो नाम चाहिँ छोड्दिनँ भन्ने अडानमा हुनुहुन्थ्यो।
नछोड्ने भन्दा नि अब पहिला थेगो मिलेछ, अब यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा थियो। अब त्यो हामी जति गीत गाए पनि त्यो आउने केही होइन होइन, एउटा नाम नै हो होइन। त्यसको लागि चाहिँ अहिले चाहिँ अब के भयो भन्दाखेरि
जस मिल्नेतिर लाग्नुभयो।
दाइले चाहिँ अब पुरानो के अरे संयोगवश मिल्न गयो, त्यसको लागि क्षमा चाहन्छु भन्ने कुरा भयो दाइबाट। हामीबाट फेरि अब त्यो फेसबुकमा यदि अन्यथा कुनै हामी सानो मान्छे होइन, कुनै दिन अन्जानमै गल्ती भएको भए, कुनै दिन अब त्यो नराम्रो आरोप लागेको भए त्यसमा क्षमा चाहन्छौँ भन्ने भयो। त्यसपछि दुई पक्षमा मिलन भयो।
जस्तो हजुरहरूले पनि बिचमा गएर पुष्कलजीले नै अघि नै भनिसक्नुभयो, उहाँ आफूले पनि सायद यो कुरालाई स्वीकार्नुहुन्छ, उहाँले बोलेका कुराहरूमा अनि होइन, उहाँले सायद उहाँले गरेको कुराहरूमा स्वीकार्नुभयो। तपाईँले पनि जस्तो मिडियामा चाहिँ गएर आरोप लागेको विषयमा जस्तो चोरको आरोप लगाएर चाहिँ अलिकति संयोगवश भयो भन्ने कुरा गर्नुभएको रहेछ।
हजुर, के अरे?
जस्तो दाइले पुष्कल शर्माले चाहिँ चोरेको हो भन्ने टाइपले आएको थियो नि त न्युजहरू बढी, अनि त्यो विषयमा चाहिँ तपाईँहरूको समझदारी भएको रहेछ होइन?
त्यो चाहिँ अब यस्तो हो, मैले त चोरेको भनेर भनेको छैन होइन, हिजोको दिनमा पनि भनेको छैन, आज पनि भनेको छैन र भन्ने पनि छैन होइन। त्यो यदि भनिहालेको रहेछु भने सरी, मैले त्यसमा भनेको चाहिँ छैन, मलाई थाहा छ होइन। अब त्यो न्युज लेखिदिनेले चोरै लेखिदियो भए मलाई थाहा भएन।
अब यता हरिजीले पनि यो गीतलाई गाउनु भएको होइन, सायद तपाईँकै प्रस्तुति थियो कि किन?
केटी लेडिजमा मैले गाएको छु।
लेडिजमा गायिकामा तपाईँको होइन, यसमा तपाईँको कतिको भूमिका रह्यो मिलाउनेमा?
हजुर, म त्यसै गरी अर्को
तपाईँ यहाँको सिनियर सायद अब पुष्कल शर्मा र तपाईँ मात्र देखाएको छु यो टिममा चाहिँ।
म मात्रै होइन, हामी म र अर्को विष्णु ठडाई बहिनी, हामी दुईजनाले गाएको। बहिनी चाहिँ बुटोल भएको कारणले यहाँ अलि आउन सक्नु भएन। लेडिजमा अब मैले गाएको।
अब यो मिलिसक्यो होइन, यसलाई विवादको रूपमा भन्दा पनि मिलेको कुरा गरौँ न। पुष्कल शर्मासँग अब फेरि गीत गाउने के छ स्थिति? तपाईँहरू त अब यहाँ होला नि सँगै बसेर गीत गाउने कुराहरू आएको छ कि छैन?
अब यस्तो फेरि सँगै गाउने नगाउने भन्दा नि अब हाम्रो यो बाटै एउटै हो होइन, क्षेत्र। अब दाइसँग गाउनु नभने पनि, दाइले बहिनीसँग गाउनु नभने पनि कुनै प्रोग्राम एउटै पर्न पनि सक्छ, कुनै गीत सँगै गाउन पनि सकिन्छ। यो हाम्रो क्षेत्र एउटै हो, हाम्रो यो गरिखाने एउटै हो, त्यस्तो त्यही भएर अब यसमा त्यस्तो केही भन्नै मिल्दैन।
यो विषयको सुरुवात कहाँबाट भएको थियो पुष्कलजी? तपाईँबाट भएको थियो कि उहाँहरूबाट भएको थियो?
होइन, यस्तो छ, यो कसको सुरुवात भन्दा पनि अब मैले गीत निकाले पछाडिको कुरा हो होइन। अब थेगो जुध्यो भन्ने कुरा स्टार्समा आइसके पछाडि अब कमेन्ट गर्ने धेरै आइहाले, अनि त्यस पछाडि अब उहाँहरू मिडियामा जानुभयो, बोल्नुभयो, अब यो गन्जागोल भयो भनौँ न होइन। मैले त के चाहन्थेँ भने जस्तै सोलुसन खोज्नलाई मिडियामा गएर सोलुसन पाइँदैन, तर त्यसको निकाय जहाँ हो जे हो त्यहाँ जाने हो, त्यहाँबाट पनि भएन, कहीँबाट पनि गुहार पाइएन भने बल्ल मिडियाबाट हल्ला गरिसकेपछि केही हुन्छ कि भन्ने सोच हामी सबैले राख्नुपर्छ जस्तो लाग्छ।
तर अहिले पछिल्लो समयको प्रचलन नै त्यही छ नि, मिडियामा गइसकेपछि मात्र कानुनतिर गएको देखिन्छ हरेक
होइन, यस्तो छ, कानुनमा सिधै गइयो भने पाइन्छ, मिडियाले हामीलाई तपाईँको न्याय दिने होइन। जस्तै न्याय यहाँ प्रतिष्ठानले दिनुभयो, लोकदोहोरी प्रतिष्ठानले, तर हामीले न्याय पायौँ है भनेर हामीले जनतालाई दर्शकलाई भन्नका लागि मिडिया बोलाएका हौँ।
मिडियामा
तपाईँहरूले हामीलाई न्याय दिएको होइन, तर हामीलाई न्याय के दिनुभयो भने हाम्रो बोलीलाई जनता समक्ष पुर्याउनु भयो नि, त्यो नै न्याय, त्यो पनि एउटा न्याय हो। किनकि हामीले पनि त एउटा भूमिका खेल्यौँ नि, दर्शकसम्म तपाईँका भनाइहरूलाई राख्ने मौका दियौँ नि भन्ने कुरालाई तपाईँहरूलाई पनि म सम्मान गर्छु।
जस्तो पुष्कलजीको गीत पनि अहिले ट्रेन्डिङमै छ, उहाँहरूको गीत पनि सायद गत वर्ष ट्रेन्डिङमै आएको गीत हो होइन, एक हिसाबले दुवै राम्रै चर्चा पाएको गीत हो। र अहिले यसलाई चाहिँ जस्तो समायोजन त तपाईँहरू दुईको भयो होइन, मैले विशालजीलाई सोध्न चाहेँ, यो गीत पहिलाकै पुर्खाकै गीत भनिएको छ, अब त्यसमा चाहिँ के हुन्छ? नामहरू त तपाईँको नाम रिकलेक्सन रिक्रिएसनमा हुन्छ कि के हुन्छ यसमा?
त्यो चाहिँ त्यस्तो चेन्ज गर्ने भन्ने कुरा पहिला भएको थियो, अहिले चाहिँ अब त्यो चेन्ज गर्न यताउता सम्भवै छैन भन्ने कुरा भयो। अब त्यो भिडियो हटाउनुपर्छ त्यो चेन्ज गर्नको लागि, फेरि भिडियो गरेर अपलोड गर्ने टाइमसम्म अब तिज पनि गइहाल्छ होइन। त्यही भएर त्यसमा चाहिँ अब त्यही यताबाट त्यता माफी माग्ने, त्यताबाट यता त्यहीमा सिद्धियो कुरा।
होइन?
हजुर,
यो मिल्नुमा तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? यो एक शब्दमा भनिदिनु। यो फेरि तपाईँहरू दुःखी के अरे यता चाहिँ मिले जस्तो अनि बाहिर गएर दुःख व्यक्त गर्ने, फेरि भोलि स्टाटस चाहिँ फेरि नमिलेको आयो भने त दर्शकहरूबिच चाहिँ राम्रो हुन्न, किनभने तपाईँहरू यहाँ चाहिँ हाम्रो अगाडि चाहिँ मिले जस्तो हुने, भोलि फेरि पुष्कलजीलाई नराम्रो लेख्ने या पुष्कलजीले तपाईँलाई नराम्रो लेख्ने, यो चाहिँ अलिकति राम्रो हुन्न।
त्यसमा चाहिँ मेरो नामै काफी छ, मेरो नामै विशाल, मेरो मन पनि त्यत्तिकै विशाल छ। मैले त्यस्तो त्यस्तो लेख्दिनँ, म जे बोल्छु सत्य बोल्छु होइन। त्यस्तो यहाँ एउटा कुरा बाहिर एउटा कुरा त्यो हुन्न।
शर्मिलाजीले नै गाउनु भएको हो यो गीत?
गएको छैन।
छैन है। तपाईँ पनि यो जे होस् यो टिमभित्र हुनुहुन्छ,
हजुर,
हजुर,
के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब मिलिहाल्यो, अब त के भन्ने हो र, जे हुनु पहिला भइसक्यो, अब मिल्यो ठिकै छ।
कुरा मिल्यो, राम्रो भयो भन्ने हो, कुरा पनि मिल्यो।
गीत पनि मिल्यो, कुरा पनि मिल्यो, बराबर भयो।
के छ तपाईँको चाहिँ अब पुष्कल शर्मासँग खेल्नुहुन्छ कि हुन्न कि?
अब अहिलेसम्म त खेल्ने मौका पाएको छैन।
अब पाइन्छ कि
आज मिलेर पाइन्छ कि?
होइन, यस्तो छ, मलाई एक दुईजनाले आरोप त्यहाँ स्ट्याटसमा लाउनु भएको छ कि पुष्कल शर्माले राम्रो राम्रो केटीहरू पायो भने भिडियो खेल्छ भनेर भन्नुभएको छ।
अब पहिला चाहिँ सँगै प्रोग्राम चाहिँ गरेका थियौँ उहाँले र मैले।
त्यो वास्तविकता हो। जस्तै उनलाई खेलाउँछु म, त्यो ठुलो कुरा होइन, उनी राम्रै छन्। तर एउटा कुरो के चाहिँ हो भने भिडियो अलिकति नराम्रोसँग खेल्यो भने यस्तासँग भिडियो खेल्यो पुष्कल शर्मा भनेर तिनीले भन्छन्, गाली गर्छन्। अलि राम्रो खोज्यो भने यस्तो गर्छ पुष्कल शर्माले भन्छन्। त्यसले गर्दा आजभोलि मैले धेरै स्ट्याटसमा कमेन्टहरू पढ्ने, कसले के लेख्यो भनेर म खासै चासो दिँदिनँ। र बहिनीलाई खेलाउने कुरामा चाहिँ के हो भने दाइ म तपाईँसँग खेल्न चाहन्छु भन्दा जति बेला पनि ढोका खुला छ, किनकि मलाई उनको अभिनय पनि मलाई मनपर्छ। र समग्रमा भन्दा उहाँहरूको सबैको दोहोरी जुन गाउनुहुन्छ प्रत्यक्ष अगाडि बसेर उहाँहरूको सबै म फ्यान नै हो। मैले भाइलाई पहिला मेसेज गरिसकेको थिएँ, त्यो कुरा उहाँले कति महसुस गर्नुभयो। तर कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ भने कति मलाई चित्त नबुझेका हुन्छन्, कति उहाँलाई चित्त नबुझेका हुन्छन्, ती कुरालाई मिडियामा हल्लाको रूपमा फैलियो। मैले जानेको चाहिँ के चाहिँ हो भने यसरी हल्ला फिजाउँदैमा हामीले न्याय पाउँदैनौँ। न्याय पाउने एउटा छुट्टै किसिमको एउटा ठाउँ हुन्छ, त्यहाँ जानुपर्छ। र मिडियामा जब राम्रो भइसके पछाडि मिडियामा आउने हो, नराम्रो कुरालाई मिडियामा ल्याउने होइन भन्ने मेरो चाहिँ सन्देश मात्रै हो।
अब एकचोटि सबैले पुष्कल शर्माको तपाईँले गीत गाइदिनु पर्यो होइन, तपाईँहरूको टिमले, त्यसपछि दाइले कण्ठ छ भने उहाँहरूको गीत गाइदिनुपर्छ,
यस्तो छ, अब उहाँहरूलाई खै कण्ठ मेरो छ कि छैन I don't know, मलाई थाहा भएन होइन। अब मलाई पनि खासै कण्ठ छैन, किनकि मेरो आफ्नै भाका कण्ठ छ। अनि मलाई उहाँहरूको कण्ठ भइदिएको भए मैले खास त्यो गीतै गर्थेन होला, थाहा भएको भए होइन। त्यसले गर्दा म यति बेला गीत गाउन चाहिँ असमर्थ छु। यदि भाइ
उहाँहरूलाई गाइदिनु
मैले पनि दाइको त्यही थेगो मात्र
बहिनीहरूले गाउनुहुन्छ भने
हामीले गाए आफ्नै गाउँछौँ,
सुनेको छु, त्यही हाम्रै चर्तीकला गाउँछौँ।
हुन्छ।
गाइदिन्छौँ ल। पहिला मिडियाहरूमा पनि गएको थियौँ, अब दाइले यस्तो मिडियाहरू यताउता भन्नुहुन्छ। हुन त अब अहिले पछिल्लो क्रममा दुःखमा पनि मिडिया, सुखमा पनि मिडिया होइन, कतिपय अन्यायमा परेका हरेक कुराहरूलाई पनि अब यही मिडिया मार्फत धेरै न्याय पाएको कुराहरू पनि छ होइन।
होइन, तर उहाँले भनेको एउटा कुरा चाहिँ मलाई पनि चित्त बुझेको हो कि होइन, यो उहाँतिर पनि भन्दिनँ अरूतिर पनि भन्दिनँ, तैपनि कतिपय कुराहरू चाहिँ हामीले बाहिरबाट पनि सोल्युसन खोज्नुपर्छ। जस्तो तपाईँहरू संस्थामा पनि अगाडि आउनु भएको थियो जस्तो लागेको छ होइन, पत्र त अगाडि,
हामी हुन त हामी संस्थागत हिसाबले नै हो, हामी आज यो मिलाउनुमा पनि अब संस्थाको ठुलो हात छ।
त्यसपछि न्याय नपाएपछि चाहिँ बाहिर जानुभएको हो
यता कुरा हुँदैछ।
त्यस्तो होइन, हामी एकैचोटि यता पनि कुरा भइरहेको थियो, उता पनि कुरा भइरहेको थियो, संस्थाबाट न्याय नपाउने कुरा होइन आज हो।
ए, त्यो एकैचोटि डबल भएको हुनाले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो।
एकदम
ल ठिक छ, यो कुरालाई हामी थाती राख्दै गीत गाइदिनुहोस्।
ठिक छ। हे एउटा गोरु झाले माले अर्को गोरु तिल्के, एउटा गोरु झाले माले अर्को गोरु तिल्के, यो गाउँमै छैन अरू तिमी जति झिल्के। हे चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो। मन परेको केटा पो हाई हाई, अरू त सबै दाजुभाइ, हे अरू त सबै दाजुभाइ।
ताई अब अन्तिममा तपाईँको चाहिँ दुई शब्दमा दर्शकलाई के भन्नुहुन्छ, किनकि तपाईँलाई पनि नेगेटिभ कमेन्ट आएको छ अनि म उता जान्छु।
ठिक छ, त्यो कमेन्टहरू सबैले आफ्नो इच्छाले गर्न पाउनुहुन्छ, उहाँहरूलाई सम्मान छ, सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। विशेष गरी तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। कमसेकम हाम्रा दुई चार शब्दहरूलाई सबै माझ पुर्याउने कोसिस गर्दै हुनुहुन्छ। र विशेष गरी म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, जुन कुरालाई एउटा छिनो फानो गरिदिनु भयो र सहमतिमा लटुङ्गाइदिनु भयो, उहाँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण भाइ बहिनीहरूलाई म हृदयदेखि सम्मानसँगै उहाँहरूको भविष्य उज्जवल रहोस्, भोलिका दिनमा यस्तो खालको आरोप अवरोह नल्याउनु होला र आफूलाई पनि नपरोस् त्यस्तो भन्न चाहन्छु। र आगामी गीत सङ्गीतमा पनि उहाँहरूको भविष्य राम्रो होस् भनेर कामना गर्न चाहन्छु। अनि सम्पूर्ण मलाई हेर्ने दर्शक श्रोताहरूलाई म हिजो जस्तो थिएँ आज पनि त्यस्तै छु। तपाईँले मन पराएका गीत सङ्गीतहरू सधैँ गाउनेछु। आशा गरौँ म कहिल्यै पनि नराम्रो बाटो हिँड्ने छैन र हिँडेको पनि छैन। यो प्रतिबद्धतासँगै म तपाईँहरूमा आजबाट बिदा चाहन्छु।
हुन्छ, अब अन्तिममा चाहिँ अब यो सबै मिलेको हो, मिलिसकेपछि हामीले दर्शकहरूलाई पनि देखाउँ न त होइन।
नमस्कार।
विशालजी, पुष्कल दाई अँगालो मारेको हेर्न चाहन्छु, सम्भव छ? यो चाहिँ किनभने दर्शकहरूले चाहिँ कतिपय झुक्किने पनि हुन्छ, एकैछिन मिडियामा मात्र देखेको हुन्छ होइन।
मैले अन्तिममा केही भन्न चाहन्छु। हाम्रो लाली गुराँस, त्यसै गरी नमस्ते अनलाइन, त्यसै गरी यो अर्को हजुर एसपी न्युज हेरेर बस्ने नि सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्ते। म लोक तथा दोहोरी गायक विशाल रायमाझी। अब जे भयो सो भइहाल्यो। अब यसपालि चाहिँ मेरो पोहोर परार जस्तै नक्कली भेनाजु फेरि आउँदैछ, विशाल रायमाझी नक्कली भेनाजु युट्युब च्यानलबाट सायद साउनको 10 गते आउँछ होला। अनि त्यसै गरी भोलि साउनको 6 गते चाहिँ तातो तातो मोमो आउँदैछ। एकदमै हिजो हालेको ठेल नबुढी ठेललाई जति माया गर्नुभएको छ, ट्रेनिङ नम्बर 8 सम्म आइसकेको छ, त्यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो,
म नि यति भन्न चाहन्छु। एकदम अन्तिममा सम्पूर्ण मिडियाहरूलाई एकदमै धन्यवाद छ, नमस्ते छ। पुष्कल दाइले भन्नुभयो भोलिका दिनमा यस्तो नहोस्, मैले पनि त्यही भन्न चाहन्छु। अब सिर्जना नयाँ नै किन नहोस्, पुरानो नै किन नहोस्, एउटाले गरिसकेपछि अर्को सकेसम्म गर्ने विकृति हामी कसैले पनि नबसालौँ होइन।
नदोहोऱ्याउनु।
हामी एकजनाको गीत सङ्गीत बिग्रने भनेको सिङ्गो नेपाली गीत सङ्गीत बिग्रने नै हो, यही भन्न चाहन्छु। सबैलाई धन्यवाद।
हुन्छ, धन्यवाद। अन्तिममा मैले अघि भने अँगालो मारेको हेर्न चाहन्छौँ, सबैजना मिलेको हेर्न चाहन्छौँ सामूहिक रूपमा है। हामी उठेरै ओके। ल, अब यता बद्री पङ्गेनीलाई पनि यहाँ ल्याउँछौँ, किनभने यो ठुलो भूमिका बद्री पङ्गेनीको छ। प्रतिष्ठानले यो ठुलो भूमिका खेलेको थिएन भने सायद आज हामीले अदालतमा पुगेको देख्न सक्थ्यौँ होला यो मुद्दा होइन। दाइलाई उता पठाउँ होइन। यो ठुलो भूमिका खेल्नुहुने बद्री पङ्गेनी सँगै सिङ्गो प्रतिष्ठान यति बेला राधिका हमाल अनि यता शिव हमाल, यता पूर्णकला विशी लगायतको कलाकारहरू पनि हुनुहुन्छ पछाडि। दाइ स्वागत छ, बधाई छ।
धन्यवाद छ।
यो एउटा फेरि अर्को राम्रो कामको थालनी भएको छ।
यो बधाईको कुरै होइन, यो अब यहाँ चाहिँ उहाँहरू मिल्नुभएको छ, भाइ बहिनीहरू मिल्नुभएको
निशन्ता छैन र।
यो मिलाउन पनि ठुलो कुरा हो नि त।
छ होइन, मिल्नुभएको छ। यसलाई चाहिँ हामीले त पोजिटिभमा लिएका छौँ। अब कतिपयलाई एउटा के विषय भन्छ भने के आधारमा मिलायो प्रतिष्ठानले होइन, त्यसरी मिलाउनु पाइन्छ भन्ने कुरा पनि भोलि आउँछ। तर त्योभन्दा पनि उहाँहरू मिल्न चाहनुभयो, हामी साक्षी बस्यौँ, कुरा त्यति मात्रै हो। तर यसभित्र समस्याहरू छन्, समस्याहरू धेरै छन्। हामीले अब मैले अहिले भर्खरै रजिस्ट्रारज्यूसँग पनि मैले कुरा गरेको छु र अरू धेरै गीत सङ्गीत का चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग पनि कुरा गरेको छु। अब हामीले नेपाल सरकारको सम्बन्धित तह निकायसँग एउटा चाहिँ छलफल चाहिँ हामीले गर्नुपर्ने अवस्था आइसक्यो। जस्तो कतिसम्म मिलेको गीतलाई मिलेको भन्ने होइन, कति शब्द मिलेको मिलेको भन्ने, कति बारलाई अर्थात् चाहिँ केलाई मिलेको भन्ने, त्यो ठ्याक्कै मापदण्डको अभाव त हामीमा छ। हामीले चाहिँ अब सुनेको भरमा यति मिलेछ भन्ने भरमा चाहिँ हामीले यो मिल्यो मिलेन भन्ने कुराहरू भइराखेको छ। यसको ठ्याक्कै एउटा नीति नियम बनाउनु जरुरी छ। त्यसरी पनि प्रतिष्ठानले एउटा चाहिँ सङ्गीत विकास बोर्डको कुराहरू, एउटा सेन्सर बोर्डको कुराहरू हामीले उठाइ पनि राखेका छौँ। त्यसले गर्दाखेरि अब यो समस्याहरू भनेको अब अदालतसम्म गए पनि अब मलाई लाग्छ न्यायाधीशज्यूसँग पनि यसको ठ्याक्कै उहाँले पनि न्याय चाहिँ दिनुहुन्छ भन्ने चाहिँ मलाई अहिलेको अवस्थामा उहाँलाई न्याय दिन पनि गाह्रो छ क्या हजुरको। ठ्याक्कै नीति नियम हामीसँग छैन। अब केही अन्तर्राष्ट्रिय मापदण्डहरू छन्, त्यो मापदण्डहरू नेपाली गीत सङ्गीतको हकमा, नेपाली परिवेशको हकमा अर्थात् लोकदोहोरी गीतको हकमा नमिल्न पनि सक्छ होइन, अझ तिजको गीतमा नमिल्न पनि सक्छ।
अझ तिजको गीतमा त मिल्दै मिल्दैन।
त्यसो भए हुनाले अब एउटा नियम चाहिँ बनाउनु जरुरी छ। त्यो नियम नबन्दासम्म यस्ता समस्याहरू आइरहन्छन् र त्यसलाई हामी मिलेर समाधान गर्नुपर्छ। भोलि मेरै पनि मिल्ला होइन, अब अन्जानवश मिल्ला, अब ती कुराहरू भोलिका कुराहरू पनि छन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरूतर्फ पनि हामीले सोच्नुपर्ने हुन्छ।
तपाईँहरूले जस्तो बारम्बार भनिराख्नु भएको सेन्सर बोर्ड अहिले चाहिँ साँच्चै आवश्यकताको केन्द्रबिन्दुमा देख्नु भएको होला?
हो, सेन्सर बोर्ड भन्ने बित्तिकै मान्छेहरू तर्से पनि फेरि होइन, हामीले भने जस्तो गीत रेकर्ड गर्न नपाउने हो कि होइन, यिनीहरूले चाहिँ यो विकृति विसङ्गतिको उसलाई लिएर लगाम लगाउनु खोजे कि भनेर तर्सिएर विरोध पनि गरे।
त्यसो भने त्यसले यी यस्ता कामहरू पनि गर्छ कि एउटा अभिलेख होस्, कसले कुन गीत कहिले रेकर्ड गर्यो होइन, यी सबै कुराहरू एउटा अभिलेखमा रहोस् होइन। अब यो सबैले चाहिँ त्यो अभिलेख अब रजिस्ट्रारमा गएर चाहिँ दर्ता गर्दाखेरि पनि रजिस्ट्रारलाई पनि त्यो अभिलेख राख्न गाह्रो पर्छ। त्यो किसिमको चाहिँ एउटा प्रविधि हामीसँग पनि छैन। यति धेरै कुराहरू छन् हामीले मिलाउनु पर्यो। तर यो कुराहरूमा आजको कुराहरूमा अब उहाँहरू एउटा सहमतिमा आउनुभयो, कति झगडा गरिराख्नु ठिकै छ। अब फेरि गीत गर्दाखेरि चाहिँ अब अलि सोच्नु पर्ला भन्ने कुरा पुष्कर भाइले मलाई पनि भन्नुभयो, दाइ अलिकति अध्ययन चाहिँ गर्नुपर्ने रहेछ, गीत गाउनुभन्दा अगाडि चाहिँ अरूको गीतहरू पनि अलिक मजाले सुनेर गर्नुपर्ने रहेछ भनेर अनुभव सर भाइले पनि मलाई भन्नुभयो। त्यो पहिल्यै मलाई फिल भइसकेको कुरा हो। त्यस कारण म त आजकल त यतिसम्म भएको छु कि अब आफै गीत बनाउन पनि डर लागिसक्यो कि अब काहीँ न काहीँ मिलिहाल्छ होइन।
यहीँबाट आएको त्यसो
अझ त्यही माथि त म अब मैले गाएको गीत त अलिकति मिल्यो भने पनि अब अहिले त साथीहरू कसरी लाग्नु भएको छ भन्ने कुरा मिडियादेखि पनि हाल्नुभयो। अस्ति मैले अब मलाई थाहै नभएको गीत जुन मान्छेलाई मैले चिन्दै चिन्दिनँ, जुन मान्छेसँग मेरो कहिले कुरै भएको छैन, त्यस्तो मान्छेलाई धम्कायो, ज्यान मार्ने धम्की दियो भनेर आरोप पनि आयो। कतिले चाहिँ पत्याउनु पनि भयो, कतिले कुरा बुझी बुझी पनि फेरि मेरो चरित्र हत्या गर्ने तरिकाले अहिले पनि लागिराख्नु भएको छ होइन। त ती कुराले मलाई फरक त पार्दैन। अब मलाई त पचिसक्यो गाली भन्ने कुरा त मलाई पचिसक्यो। अब कति बदनाम गर्न सकिन्छ गरिराख्नु भएको छ, तर बुझ्नेहरूले चाहिँ बुझ्नुपर्छ र हामी एउटा नीति नियम चाहिँ हामीले बनाउनै पर्छ, हामी अलिकति सजग रहनै पर्छ भन्ने कुराहरू देखियो। तर त्यही त हो नि समस्या भनेको। अब गीत हो, कहिलेकाहीँ अब मिल्छ, अब कसरी मिल्यो भन्ने कुरा हुन्छ कि जानी जानी मिल्यो कि नियतवश मिल्यो कि अर्थात् जेसुकै गरोस् के गर्न सक्छ र भन्ने तरिकाले मिलायो कि अर्थात् संयोगले चाहिँ मिल्न गयो कि नमिलाउन खोज्दा खोज्दै मिल्न गयो कि, यी कुराहरू फरक पाठ हुन्। तर यहाँ यही कुराहरू देखियो। अब उहाँले चाहिँ अन्जानवश मिल्न गयो, म माफी चाहन्छु भन्नुभयो, लिखित रूपमै उहाँले चाहिँ त्यो गर्नुभएको छ। उहाँले पनि अब मिडियामा बोलेका कुराहरू, अब उहाँलाई चोरसम्मका कुराहरू के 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 आए भनेको हो कि होइन त्यो मैले राम्रोसँग हेर्न पनि पाएको छैन। अब ठिकै छ, यदि त्यस्तो चाहिँ भनेको हो भने हामी बोल्ने क्रममा अग्रज दाई हो है, हामीभन्दा सिनियर दाई हो, हामीले माफी माग्दा के फरक पर्छ र? उहाँले चाहिँ गीत संयोगवश गीत मिलेकोमा माफी माग्नुहुन्छ भनेर उहाँले पनि माफी माग्नुभयो। एउटा परिवारभित्रको जस्तो देखियो यो कुराहरू चाहिँ। तर यही चाहिँ समस्याको समाधान होइन, हामी समस्याको समाधानतर्फ हामी लाग्नुपर्छ र खोज्नुपर्छ, म यति मात्रै भन्छु।
अझ दर्शकहरूलाई एउटा भ्रम हुनसक्छ, पैसामा मिलायो भन्ने भ्रम हुनसक्छ, यसलाई चाहिँ प्रश्न पार्नु।
ओहो, यो पाप लाग्छ, प्लिज। पाप धर्म भन्ने यदि छ भने यो चाहिँ यहाँ केही कुरा छैन, यो पैसामा मिलेको भन्ने कुरा केही छैन। बरु हाम्रो चाहिँ वकिल साहब आउनु भएको छ, उहाँले चाहिँ जुन कागज लेख्नु भएको छ त्यसको चाहिँ तपाईँले तिर्नु होला है, कति
त्यो चाहिँ प्रतिष्ठानले नबिहोर्ने भयो,
त्यो चाहिँ प्रतिष्ठानलाई नबार्नु होला, प्रतिष्ठान भवन बनाउनु लागिराखेको छ होइन त। त्यसो भावनाले त्यो चाहिँ उहाँहरू के के गर्नुहुन्छ होइन भने कोक चाहिँ मैले मेरो पैसाले खुवाएको छु है तपाईँहरूलाई, यो त्यो पनि प्रतिष्ठानको होइन। फेरि जे होस् प्रतिष्ठानलाई सम्झेर आउनुभयो, आफ्नो घर सम्झेर आउनुभयो, त्यही ठुलो कुरा हो, त्यही नै ठुलो कुरा हो। हामी चाहिँ अब भोलिका दिनहरूमा पनि यस्ता समस्याहरू आउँछन्, त्यसलाई समाधान गर्दै जानुपर्छ। तर अब हामी एउटा स्थायी समस्या समाधानतर्फ होइन हामी लाग्नुपर्छ कि अब यो अब यसरी कति मिल्ने, अब कति आउँछन्, अब कति मिल्दै जाने, अब विभिन्न प्रश्नहरू मान्छेलाई प्रश्न गर्न सजिलो छ। अब भोलि मान्छेलाई अब यही विषयमा पनि न्यु खोज्नेले खोजिराखेका हुन्छन्, के आधारले मिलाए प्रतिष्ठानले, के आधारमा चाहिँ बद्री पङ्गेनी को हो बद्री पङ्गेनी भनेर एउटाले लेखिहाल्छ। अब हेर्दै जानु होला, लेखिहाल्नुहुन्छ, तर त्यसमा मेरो गुनासो चाहिँ छैन, फेरि लेख्नुहोस्। तर हामीले प्रतिष्ठानले जबरजस्ती मिलाएको कुरा चाहिँ होइन, उहाँहरू आफै खुसी साथ विशाल रायमाझी अनि पुष्कल शर्माको जुन समस्या छ उहाँहरू आफै यसरी जाउँ भनेर छलफलबाट खुसी साथ मिलेको कुरा हो। मलाई लाग्छ उहाँहरू अब यो विषय उठाउनु हुने छैन।
हामी त्यही चाहन्छौँ। हुन्छ दादा।
Thank you, thank you.
लिखितम जिल्ला अर्घाखाँची छत्रदेव गाउँपालिका वार्ड नम्बर 5 बस्ने लीलबहादुर रायमाझीको नातिनी हिरा बहादुर रायमाझीको छोरी वर्ष 29 की हरिमाया रायमाझी दिदी र भाइ विशाल रायमाझी समेत मिली सृजित गीत चर्तीकला नक्कली जति हेऱ्यौ उति राम्रो रेकर्ड भएको मौलिक गीत 2075 साल श्रावण महिनामा रेकर्ड भएको गीत आगे जिल्ला पाल्पा तानसेन नगरपालिका वार्ड नम्बर 12 बस्ने चेतनारायण गैरेको नाति चिन्तामणि गैरेको छोरा वर्ष लेखा छैन यहाँ, वर्ष पुष्कल शर्मा पुष्कल शर्मा उपरोक्त गीतको चाहिँ बोल हुबहु अन्जानवश रेकर्ड हुन पुगेको हुँदा प्रथम पक्षले दोस्रो पक्षलाई चाहिँ मिडिया मार्फत जे जति मिडियाबाजी गरेकोमा प्रथम पक्ष यसमा क्षमा याचना गर्दछौँ र त्यसै गरी अन्जानवश दोस्रो पक्षले पनि गीतको बोल मिलेकोमा क्षमा याचना गर्दछौँ र उपरोक्त विषयमा प्रथम पक्षले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानमा उजुरी गरेकोमा दुवै पक्षको आपसी छलफल दुवै पक्षको आपसी छलफल गरी भविष्यमा एक पक्षले अर्को पक्षलाई चाहिँ सम्मान गरी दुवै पक्षले मिलेर जाने विषयमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्ष ज्यूकै उपस्थितिमा हामी दुवै पक्षले यो मिलापत्रको कागज लेखी लेखाई सही छाप गरिदिउँ ल्याउँ बस होइन।
फ्यान चाहिँ बन्द गरिदिनुहोस्। टुटी भन्नुहोस् न, छैन नि दिनुहोस्।
यो मिलापत्र त
ताली।
ताली बजाउनु त यो फेरि पछाडि।
ठिक छ, ल यहाँ
भाइले पनि गर्छ, भाइ छन्।
दायाँ भाइले गर्नुहोस्, पर्छ, तर संयोग भनेको छु।
यो लाउनु पर्छ।
अब यो दायाँ त्यही पनि दुइटालाई गराइदिन्छु, दायाँ मात्र एउटा मात्र दायाँ मात्र सकिहाल्यो हो, त्यही गर्नु हजुर पनि साइन गर्नु पऱ्यो। यहाँ पनि गर्नु। यो एक एक प्रति एउटा चाहिँ फोटोकपी गर्ने, एउटा चाहिँ एउटा ओरिजिनल राख्ने, एउटा ए हजुर के अरे यहाँ एउटा यहाँ पनि गर्नु पऱ्यो होला।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।